नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा क्वेसन एन्ड आन्सर कसरी गर्ने भन्ने कुराहरू आजको क्लासमा नेपाली अर्थसहित सिक्नेछौँ, जुन क्लास 5 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 4 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र कसरी आन्सर दिने भन्ने कुराहरू सिक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तिम्रो परिवारमा कतिजना छन् भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how many people are there in your family? How many people are there in your family अथवा how many members are there in your family पनि भन्न सकिन्छ है त। मेरो परिवारमा 5 जना छन् भनेर भन्नु पर्यो। मेरो परिवारमा 5 जना छन् भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि there are 5 people in my family अथवा there are 5 member in my family भनेर भन्न सकिन्छ है त। तिम्रो परिवारको मुखिया को हुनुहुन्छ अथवा प्रमुख को हुनुहुन्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि who is the head of your family? Who is the head of your family? मेरो परिवारको मुखिया अथवा मुख्य मेरो बाबा हुनुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि my father is the head of my family. My father is the head of my family भनेर भन्न सकिन्छ। के तिमीलाई आमा बाबा मनपर्छ भनेर सोध्नु पर्यो। के तिमीलाई आमा बाबा मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you love your parents? Do you love your parents भनेर क्वेसन गर्न सकिन्छ। हो, मलाई आमा बाबा धेरै मनपर्छ भनेर भन्नु पर्यो। जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि yes, I love my parents very much. Yes, I love my parents very much भनेर भन्न सकिन्छ। के तिमी ज्येष्ठलाई सम्मान गर्छौ भनेर सोध्नु पर्यो। के तिमी ज्येष्ठलाई सम्मान गर्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you respect your elders? Do you respect your elders? हो, म जेठालाई ज्येष्ठलाई सम्मान गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि yes, I respect my elders. Yes, I respect my elders भनेर भन्न सकिन्छ। तिम्रो बाबु के गर्नुहुन्छ, तिम्रो बुवा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि what does your father do? What does your father do? मेरो बाबु शिक्षक, मेरो बुवा शिक्षक हुनुहुन्छ भनेर भन्नु पर्यो। जवाफ दिनु पर्यो। कसरी भन्ने त my father is a teacher. My father is a teacher. What does your father do? My father is a teacher भनेर भन्न सकिन्छ। तिम्री आमा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। तिम्री आमा के गर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what does your mother do? What does your mother do? मेरी आमा गृहिणी हुनुहुन्छ भनेर भन्नु पर्यो। जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त my mother is a housewife. My mother is a housewife भनेर भन्न सकिन्छ है। के तिमी दिदी बहिनीसँग खेल्छौ भनेर सोध्नु पर्यो। के तिमी दिदी बहिनीसँग खेल्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you play with your sisters? Do you play with your sister? अब जवाफ दिनु पर्यो हो म बहिनीसँग खेल्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त yes, I play with my sister. Yes, I play with my sister भनेर भन्ने है त। के तिमी दाजुभाइलाई सहयोग गर्छौ भनेर सोध्नु पर्यो। के तिमी दाजुभाइलाई सहयोग गर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you help your brother? Do you help your brother? हो, म भाइलाई सहयोग गर्छु भनेर भन्नु पर्यो भने yes, I help my brother. Yes, I help my brother भनेर भन्ने। तिम्रो घरमा खाना को पकाउँछ भनेर सोध्नु पर्यो।
तिम्रो घरमा खाना को पकाउँछ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि who cooks food at your home? Who cooks food at your home? मेरी आमा खाना पकाउनुहुन्छ भनेर भन्नु पर्यो, जवाब दिनु पर्यो भने कसरी जवाब दिने त? My mother cooks food at my home. My mother cooks food at my home भनेर जवाफ दिने। के तिमी परिवारसँग चाडपर्व मनाउँछौ भनेर सोध्नु पर्यो। के तिमी परिवारसँग चाडपर्व मनाउँछौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you celebrate festivals with your family? Do you celebrate festivals with your family? हो, म परिवारसँग चाडपर्व मनाउँछु भनेर भन्नु पर्यो भने yes, I celebrate with my family. Yes, I celebrate with my family भनेर भन्ने है त। तिम्रो सबैभन्दा मिल्ने साथी को हो भनेर सोध्नु पर्यो। Who is your best friend? Who is your best friend? तिम्रो सबैभन्दा मिल्ने साथी को हो? मेरो सबैभन्दा मिल्ने साथी सीता हो भनेर भन्नु पर्यो। My best friend is Sita. My best friend is Sita भनेर भन्ने है त। के तिमी साथीहरूसँग आफ्ना सामान बाँड्छौ? के तिमी साथीहरूलाई आफ्नो सामान बाँड्छौ भनेर भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि do you share your things with your friends? Do you share your things with your friends भनेर क्वेसन गर्न सकिन्छ। अब जवाब दिनु पर्यो हो, म साथीहरूलाई आफ्नो सामान बाँड्छु भनेर जवाब दिनु पर्यो भने कसरी भन्ने त? Yes, I share my things with my friends. Yes, I share my things with my friends. के तिमी साथीहरूसँग विद्यालय जान्छौ? के तिमी साथीहरूसँग विद्यालय जान्छौ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you go to school with your friends? Do you go to school with your friends? हो, म साथीहरूसँग जान्छु भनेर भन्नु पर्यो। Yes, I go with my friends. Yes, I go with my friends. के तिमी साथीहरूसँग फुटबल खेल्छौ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you play football with your friends? Do you play football with your friends? हो, म साथीहरूसँग फुटबल खेल्छु भनेर भन्नु पर्यो। Yes, I play football with my friends. Yes, I play football with my friends भनेर भन्ने है त। के तिमी साथीहरूलाई कथा सुनाउँछौ भनेर सोध्नु पर्यो। के तिमी साथीहरूलाई कथा सुनाउँछौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you tell stories to your friends? Do you tell stories to your friends? हो, म साथीहरूलाई कथा सुनाउँछु भनेर भन्नु पर्यो। Yes, I tell stories to my friends. Yes, I tell stories to my friends भनेर भन्ने। के तिमी पढाइमा साथीहरूलाई सहयोग गर्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you help your friends in study? Do you help your friends in study? के तिमी पढाइमा साथीहरूलाई सहयोग गर्छौ? हो, म साथीहरूलाई सहयोग गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने? Yes, I help my friends. Yes, I help my friends. के तिमी आफन्तलाई भेट्न जान्छौ भनेर सोध्नु पर्यो। के तिमी आफन्तलाई भेट्न जान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you visit your relatives? Do you visit your relatives? हो, म आफन्तलाई भेट्न जान्छु भनेर भन्नु पर्यो। Yes, I visit my relatives. Yes, I visit my relatives. के तिमी साथीहरूलाई घरमा बोलाउँछौ भनेर सोध्नु पर्यो। के तिमी साथीहरूलाई घरमा बोलाउँछौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you invite your friends to your home? Do you invite your friends to your home? के तिमी साथीहरूलाई घरमा बोलाउँछौ? Yes, I invite my friends. Yes, I invite my friends. हो, म साथीहरूलाई घरमा बोलाउँछु। के तिमी साथीहरूसँग पार्कमा जान्छौ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you go to the park with your friends? Do you go to the park with your friends? के तिमी साथीहरूसँग पार्क जान्छौ? हो, म उनीहरूसँग पार्क जान्छु भनेर भन्नु पर्यो भने yes, I go to the park with them. Yes, I go to the park with them भनेर भन्न सकिन्छ। के तिमी शिक्षकलाई सम्मान गर्छौ भनेर सोध्नु पर्यो। के तिमी शिक्षकलाई सम्मान गर्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you respect your teachers? Do you respect your teachers भनेर क्वेसन गर्न सकिन्छ। हो, म शिक्षकलाई सम्मान गर्छु भनेर भन्नु पर्यो भने yes, I respect my teachers. Yes, I respect my teachers. के तिमी अरूसँग सभ्य तरिकाले कुरा गर्छौ भनेर सोध्नु पर्यो। के तिमी अरूसँग सभ्य तरिकाले कुरा गर्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you talk politely with others? Do you talk politely with others? हो, म सधैँ सभ्य तरिकाले कुरा गर्छु भनेर भन्नु पर्यो। जवाब दिनु पर्यो भने कसरी जवाब दिने? Yes, I always talk politely. Yes, I always talk politely. तिमीलाई घरमा को हेरचाह गर्छ भनेर सोध्नु पर्यो। तिमीलाई घरमा को हेरचाह गर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि who takes care of you at home? Who takes care of you at home? तिमीलाई घरमा को हेरचाह गर्छ? मेरो आमा बाबुले मेरो हेरचाह गर्नुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने? My parents take care of me. My parents take care of me भनेर जवाफ दिन सकिन्छ। के तिमीलाई हजुरबुवा हजुरआमा मनपर्छ भनेर सोध्नु पर्यो। के तिमीलाई हजुरबुवा हजुरआमा मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you love your grandparents? Do you love your grandparents? हो, मलाई हजुरबुवा हजुरआमा मनपर्छ भनेर भन्नु पर्यो भने yes, I love my grandparents. Yes, I love my grandparents. के तिमीलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर सोध्नु पर्यो। के तिमीलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you like to spend time with your family? Do you like to spend time with your family? हो, मलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर भन्नु पर्यो भने yes, I like to spend time with my family. Yes, I like to spend time with my family भनेर जवाफ दिन सकिन्छ। के तिमी परिवारसँग रातको खाना खान्छौ भनेर भन्नु पर्यो। के तिमी परिवारसँग बेलुकाको खाना खान्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you eat dinner with your family? Do you eat dinner with your family? हो, म परिवारसँग बेलुकाको रातको खाना खान्छु भनेर भन्नु पर्यो, जवाफ दिनु पर्यो। अब कसरी जवाफ दिने त भन्दाखेरि yes, I eat dinner with my family. Yes, I eat dinner with my family. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.